मान्छे ज्यान मार्ने काम गर्ने, ढोका ढोका फोड्ने,
यो होइन, यो मलाई मन्दिरमा लगेर बेहुलीको पहिरन पार्ने यसले मलाई झुट गर्ने। तैँले त भन्छु म, तैँले अपराधीलाई
ल तपाईँ भन्छु म, तपाईँ
जेलमा बसेको मान्छे निकालेर ठगमा गर्नु भएको छ, बुझ्नुभयो?
नारायण पौडेलको हिस्ट्री थाहा छ?
थाहा छ तपाईँलाई?
जेल बसेर आएको छ।
किन साँची बस्नुभयो? कोठामा आएर मोसो लगाएर खाना हाने के
के भन्नु, मेरो कोठा सोध्ने कालो मोसो दल्ने मलाई
लक्ष्मी
घरमा आएर किन हात हालेको? घरमा आएर किन हात हालेको? मुखिया कालो मोसो किन दलेको? भित्र बस, भित्र बस, भित्र बस,
25 लाखको मान्छेले 20 लाखको मान्छे चाहियो। मेरो वेश्यालय खोलेको, मलाई वेश्यालय खोल्छु भनेको छ यसले। मलाई वेश्यालय खोल्न देखाओस् यसले। वेश्यालय खोलेर देखा, वेश्यालय खोलेर देखाओस् यसले। गोजीको पत्रकार रोकेर चरित्र हत्या गर्ने पक्ष थाहा हुन्छ। मलाई 20 लाखको प्रमाण चाहियो। हेडलाइन टेलिभिजन, हेडलाइन टेलिभिजन, मैले 20 लाखको प्रमाण चाहियो, 32 लाखको प्रमाण चाहियो, त्यस पछाडि 10 लाखको प्रमाण चाहियो।
दुईजना दुईजना आउँदैछ। भरे हेर्नु,
मलाई कसले के गरेको थियो थाहा हुन्छ, अब थाहा हुन्छ।
भरे हेर्नु, केही फरक पर्दैन।
मेरो चरित्र हत्या गरेको तिमीहरू, अब थाहा हुन्छ। हेडलाइन टेलिभिजनलाई मैले पटक पटक फोन गरेँ, मेरो भर्जन राख, तर राखेन हेडलाइन टेलिभिजनले।
तिन कुनेमा भनेको, तिन कुनेमा भनेको, तिन कुनेमा भनेको फोन होइन। तिन कुनेमा भन्दाखेरि अनलाइनमा लगाइदिन्छ, अनलाइन पानामा अनि भिजुको लागि लाने। मैले जाउँ भनेको हो कि होइन? भनेको हो कि होइन? तिन कुनेमा प्रहरी चौकीमा म जाउँ भनेको।
आउँदो रहेछ त, लक्ष्मी कँगालले फोन गरेपछि हेडलाइन टेलिभिजन त आउँदो रहेछ।
के तिन कुने प्रहरी चौकीमा उहाँको इन्टरभ्यू लिन मैले जाउँ भन्दा अनलाइन पानामा लगेको छ।
तर मेरो पटक पटक
स्वार्थ के?
तपाईँलाई रेकर्ड आउँछ, कल रेकर्ड आउँछ, तपाईँसँग
मैले तपाईँलाई जाउँ भनेको हो कि होइन? तपाईँ होइन, ठिक छ, केही छैन।
आज सार्वजनिक रूपमा कालो मोसो दलेको छु मैले, हेर्नु होला, सार्वजनिक रूपमा कालो मोसो दलिएको छ।
तपाईँलाई मैले जाउँ भनेको हो कि तपाईँलाई मैले जाउँ भनेको हो कि होइन? त्यो मलाई मतलब भएन। त्यो कानुनले हेर्छ होइन, ठिक छ।
अब प्रहरी चौकी जाँदैछौँ, त्यस पछाडि अब प्रहरी चौकीमा जिम्मा हुन्छ।
तपाईँको मिडिया होइन, उहाँलाई मैले तिन कुने चौकीमा इन्टरभ्यू लिन जाउँ भनेको छ।
तपाईँले भन्नुभएको छैन, त्यो कल रेकर्ड छ।
मसँग प्रमाण छ, प्रमाण छ बहिनी,
हेडलाइन टेलिभिजनले पटक पटक मेरो चरित्र हत्या गरेको छ, चरित्र हत्या गरेको छ।
ठिक छ।
मैले पूर्व निर्धारित प्रश्न बनाएर एक्सन कटमा भिडियो रेकर्ड गरेको छ, सिकाएर बोल्न लगाएको छ। हेर्नु होला तपाईँहरूले, म सत्य छु, किनभने मलाई चाहिन्छ प्रमाण। 10 लाखको प्रमाण चाहिन्छ, 32 लाखको प्रमाण चाहिन्छ, 13 लाखको प्रमाण चाहिन्छ। हेडलाइन टेलिभिजन काटिस भने, यो काटिस भने, तैँले यो काटिस भने अरू पनि मिडियाहरू हुनुहुन्छ।
काट्दैन, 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 ढुक्क भए हुन्छ। काट्दैन, काट्दैन, ढुक्क भए हुन्छ। बोल्नेले बोलेका छन्, प्रमाण छ, साँची बस्नु भएको छ।
आखिर लक्ष्मी कँगालले भनेपछि त हेडलाइन टेलिभिजन कुदेर आउँदो रहेछ। मैले बारम्बार फोन गरेको छु,
ज्यान बचाउन हाम्रो धर्म हो। कसैको तपाईँको पनि ज्यान बचाउन हामी कुद्छौँ, तपाईँको पनि ज्यान बचाउन कुद्छौँ।
आज पनि पटक अपराधीको श्रीमती ल्याएर इन्टरभ्यू लिएको छ। अब थाहा हुन्छ, अपराधीको श्रीमती जेलभित्र बसेको मान्छे अपराधी हुन्छ।
ठिक छ।
अपराधीको श्रीमती ल्याएर इन्टरभ्यू लिएको छ, तर मैले पीडितको पक्षमा बयान दिएँ भनेर यसलाई यत्रो आपत्ति।
पीडित त एउटै प्रकृतिका एउटै मान्छेलाई एसएमएस जान्छन्।
प्रमाणले त, प्रमाणले, प्रमाणले मिडियालाई, मिडिया कहाँ पढेको, पत्रकारिता कहाँ पढेको सोध्नुहोस्, सञ्जीव रेग्मीलाई सोध्नुहोस्, पत्रकारिताको नर्स के हो, धर्म के हो, पत्रकारिता कहाँ पढेको भनेर सोध्नुहोस्।
ओइ हाल्नुहोस् है, तर्सु नगर्नुहोस् मिडियालाई, बोल्नुहोस्। तपाईँले बोलेको कुरा हामी हाल्छौँ। त्यो मलाई थाहा छ, तपाईँले सिकाउनु पर्दैन,
जानेको भए त लेखिहाल्थिस्,
त्यही त सिकाउनु पर्दैन। तपाईँले जे जे भन्नु त्यही त्यही मैले लेख्नु पर्ने।
जानेको भए त लेखिहाल्थिस्, दुई पक्षको भर्जन राख्थिस्, राखिस्।
बोलाएकै हो, नआएपछि त अन्त मैले
तैँले कहाँ बोलाइस्? कल रेकर्ड हेर, पटक पटक छ, कल छ।
मसँग छ।
बारम्बार सञ्जीव रेग्मीलाई हेर्नुहोस्, बारम्बार सञ्जीव रेग्मीलाई फोन गरेको छ।
तर पछि हो, तिन कुने चौकीमा जाउँ भन्दाखेरि महिला सेलमा लान्छु भनेर ठगेको हो कि अनलाइन पानामा लिएर गएको?
काटेर हाल्ने होइन खबरदार भिडियो एक्सन कट हाल्ने नै अरू पनि मान्छे
त्यही त, त्यही त, यो रमिता गर्दैमा हुन्छ।
दलेको छु, सार्वजनिक रूपमा कालो मोसो दलेको छु। मलाई के गर्नु सजाय भोग्न तयार छु, तर मलाई वेश्या भएको प्रमाण चाहिन्छ।
ठिक छ।
वेश्यालाई खोल्नुपर्छ क्राइम टेलिभिजन। हेर्नुहोस्,
मैले उहाँलाई जाउँ भनेको हो।
चाहिन्छ मलाई। क्राइम टेलिभिजनलाई पनि मेरो प्रश्न छ, मसँग एकचोटि किन सोधिएन भिडियो हाल्नुभन्दा पहिला? मेरो प्रश्न छ।
तपाईँ धेरै जे पनि तपाईँ नबोल्नुहोस् है, तपाईँ जे पनि नबोल्नुहोस्, फेरि हामीसँग पनि जवाब छ, बुझ्नुभयो नि?
अब हेर्नुहोस्, अब हेर्नुहोस्, 10 लाखको प्रमाण ल्याउनुहोस्, 10 लाखको प्रमाण ल्याउनुहोस्, 10 लाखको प्रमाण ल्याउनुहोस्।
तपाईँले जे पनि नबोल्नुहोस्, तपाईँका बारेमा धेरै कुराहरू छन्, फेरि धेरै धेरै नबोल्नुहोस्।
आलु छ
जे पनि मन लाग्दै महिला भयो भन्दैमा जे पनि नबोल्नुहोस्, बुझ्नुभयो? सही राखेको छु मैले, महिला भयो भन्दैमा जे पनि बोल्न मिल्छ?
सही,
मोसो दल्ने आक्रमण गर्ने तपाईँ
तपाईँले त्यो गर्नु मिल्छ? आज लकडाउनको दिनमा तपाईँ महिला अधिकार
महिला
एक्सन लिनु पर्दैन।
अघिदेखि सहिरहेको छु, मतलब जे पनि बोल्न मिल्छ तपाईँले।
को आए? तपाईँले किन के मोसो लगाएको? केटी मान्छेले ए कानुनमा जाने, कानुनमा जाने।
घरमा पस्ने अधिकार कसले दियो?
ए मैले व्यक्तिलाई भनेको छैन, शब्द बुझ्ने कम म तपाईँलाई। यसले बोलेको छ, आएर कुट्नु भएको यसले बोलेको छ, यसले बोलेको छ। के अरे? किन भनेको, किन मागेको, किन मागेको? यसलाई त फसाउन तपाईँको चरित्र छैन नि त।
यो कोरोनाको टाइम हो, अलिकति बस्नुहोस् भने सुन्नुभयो नि तपाईँले।
केटी मान्छेलाई घेरेर ज्ञान लिएर कुटेको नि तपाईँ महिला भएर। कानुन तपाईँको मात्रै होइन, संविधान तपाईँको मात्रै होइन।
कुनै चौकीमा जाऊ, किन भागेको, किन भागेको?
हेत्तेरी जाने हो। म यहाँ मोसो दलेको फोटो खिच्नु, घरमा आएर ग्याङ हेरेर फोटो यहाँ खिच्नु।
यहाँ मोसो मैले पुछेको थिएँ अहिले। ए मलाई यो सिर्जनाले मलाई मोसो दलेको हेर्नु, यहाँ हेर्नु,
ग्याङ हेरेर एउटा केटी मान्छे भएको ठाउँमा आएर मोसो
कतिजना मान्छे आएका थिए बहिनी?
यो यहाँ म देखाइदिन्छु।
घट्ने।
यो दिदी एउटा, यो दिदी क्यामेरा खिच्ने,
कतिजना मान्छे आएका थिए?
भित्र फोडेको छ।
मोसो दल्ने मान्छे म देखाइदिन्छु।
मोसो दल्ने मान्छे,
यो मान्छे देखाइदिन्छु। यो दिदी मलाई हात हाल्नु।
मोसो दल्ने,
मोसो कसले गरेको?
मोसो दल्ने,
ढोका
ढोका फोडेको हो कि बहिनी?
आउनु, खिच्नु न भित्र गएर, भित्र आएर खिच्नु न।
हामी खिच्छौँ, प्रहरी पनि आउनुहुन्छ।
ढोका फोड्ने, ढोका फोड्ने,
ढोका खोल्ने तिनजना
कतिजना आएका थिए बहिनी?
यहाँ हेर्नु,
ढोका खोल्ने यो सृजना, त्यसका क्यामेराम्यान छन् दुई, यो दिदी हो।
यो बहिनीले पनि फोड्ने हो।
यिनीहरू सबै फोटो खिच्ने हुन् यी सबै।
ढोका फोड्ने एक्लै केटी मान्छे भएको ठाउँमा लकडाउनमा आएर ढोका फोड्ने दादागिरी, दादागिरी कानुन छ भनेर दादागिरी।
यिनीहरू ढोका फोड्ने। यो मलाई
यहाँ हाम्रो पनि घाउ छ, घाउ देखा यहाँ, घाउ हेर्नु, यहाँ घाउ हेर्नु, कतिजना आएको थिए यहाँ घाउ हेर्नु, एकजनालाई कतिजना आएको थिए हेर्न पर्यो।
कतिजना आएको हो? कतिजना आएको?
ढोका फोडेको छ यहाँ, लुट्ने मान्छे ज्यान मार्ने काम गर्ने, ढोका फोड्ने
पाँच छजना, पाँच छजना ढोकासँग ढोका परेको ज्यानले।
ग्याङ ग्याङ। यहाँ बस्छ, तैँले न्याय पाउँछ, पक्का न्याय पाउँछ। यहाँ खाल्डो खन्ने क्या, आफ्नो खाल्डो खन्ने,
प्रेस काउन्सिल जान सक्नुहुन्थ्यो नि, तपाईँ यहाँ मान्छे कुट्न किन
आफ्नो खाल्डो खन्ने।
गएको छु प्रेस काउन्सिलमा
आउनुभयो?
मान्छे कुट्न किन आउने? मान्छे कुट्न घरमा
यसले मन्दिरमा मलाई मेरो घर किन राखेन? यो आइमा यो मलाई मन्दिरमा लगेर बेहुलीको पहिरन पार्ने यसले मलाई झुट गरे। दिदी तपाईँलाई मैले मन्दिरमा फोन गरेर बोलाएको थिएँ। हो यो दिदी छ नि साँच्ची हेर्नु, मेरो कुरा राखेको मेरो कसै छैन।
मान्छे तपाईँ केस गर्न सक्नुहुन्छ नि त।
पत्रकारको नब्ज के हो?
तपाईँ केस गर्नुहोस् न, प्रेस काउन्सिल जानुहोस् न, तपाईँ यदि राइट हो भने भन्नुहोस् त।
पत्रकारको नब्ज के हो? राइट हो भने मैले चिन्दै नचिनेका मान्छेहरूलाई नेपालले, मैले चिन्दै नचिनेको मान्छे, जिन्दगीमा नदेखेको मान्छे लिएर आएर इन्टरभ्यू लिएर मेरो चरित्र हत्या गरेको छ।
तपाईँ मान्छेलाई ढोका फोड्दै तपाईँ त्यहाँ साथी हुनुहुन्छ, तपाईँ साथी हुनुहुन्छ।
मेरो हो, मलाई 10 लाखको प्रमाण दिएको छ। तैँले त भन्छु म, तैँले
ल तपाईँ भन्छु म, तपाईँ त भन्नुहोस्, तपाईँ भन्नुहोस्।
अपराधीको श्रीमती लिएर आएर, जो जेलमा छ त्यसलाई अपराधी नै भनिन्छ, अपराधीको श्रीमती लिएर आएर चिन्दै नचिनेको मान्छे लिएर आएर मेरो चरित्र हत्या गरेको छ। अनि प्रश्न गर्ने पत्रकारले मलाई
होइन,
ठगले ठगको साथी किन बस्ने? तपाईँको ठग हो, ठग
तपाईँ
नारायण पौडेलको हिस्ट्री थाहा छ?
ठग। ए सृजना गदाल भन्ने साथी भयो, ठग।
नारायण पौडेलको हिस्ट्री थाहा छ?
जेलमा बसेको मान्छे निकालेर ठगमा उ गर्नु भएको छ, बुझ्नुभयो?
नारायण पौडेलको हिस्ट्री थाहा छ?
थाहा छ तपाईँलाई?
जेल बसेर आएको छ, उसको साथी किन बस्नुभयो?
किन साथी बस्नुभयो? किन
तिमीलाई थाहा छ?
मलाई थाहा छ,
साथी बस्नुभयो? हामीलाई
तिमीलाई थाहा छ?
मैले प्रहरीमा रेकर्ड हेरिसकेँ।
थाहा छ।
त्यो पास्टरहरू लिएर आएर पास्टरहरू
जेलमा परेर तपाईँ छ नि, तपाईँ धर्म र जातमा गर्नुहोस्, बुझ्नुभयो?
कुरा नगर्नुहोस्,
कहिले मलाई ल्याएर त्यो अर्को धर्म जोड्ने
पुलिस बोलाउनु
तपाईँ मात्र संविधान, तपाईँ कानुन, तपाईँ ज्यान मार्न आएको मान्छे अहिले एक्लै गुन्डा ल्याएर आएको ज्यान मार्न औकात देखाउनु भयो त?
हो। मलाई अखडा खोलेर देखा, मलाई अखडा खोलेर देखा, अखडा खोलेर देखा।
औकात देखाउनु भएन?
मेरो चरित्रमाथि प्रश्न गर्ने
ए तपाईँको के चरित्र छ? भुइँ चरित्र, ज्यान मारेर चोरको चाहिँ नि ऊ बस्ने, साथी बस्ने।
तकोस तकोस तकोस, कसैलाई अपराधीलाई चाहिँ पीडित भने तकोस तकोस।
कानुनमा जाँदैछु म को हो त देखाउँछु भनेको छु त मैले, देखाउँछु। ए तेरिकी म देखाउँछु भनेको।
तँलाई म चुप लागेर बसेँ भन्दैमा बारम्बार पटक पटक मेरो चरित्रमाथि प्रश्न गर्ने त तँलाई पहिले पछि श्रीमती राख्दै हिँड्ने त।
ए चुप लाग्यो हुन्छ, म मिलेर हामी युवा होइन बिउनी बनाउन। तपाईँको मिडियामा गएर, तपाईँको मिडियामा गएर म मिलेर आउँदाखेरि बेहुली बनाउनु किन लग्यो?
तँलाई कसले
कसले किन लगायो नि? घरमा आएर लगायो नि, घरमा आएर घरमा आएको लिन, घरमा ल्याएको भएन, घरमा लिन आउने अनि घर देखाएको छैन भन्ने साँच्चै चाहियो।
तेरो श्रीमती बेहुली श्रीमती राख्छौ
कानुन समाचार पुगेको 10 लाख 10 लाख 2 लाख चाहियो। यहीँ छ प्रमाण, यहीँ छ। ए तिमीले बोलेको हुन्छ भने उसले बोलेको नि हुन्छ।
यही हो
के खिच्या यस्तो यो महामारीको बेला सबजना जान्नु घरमा।
बाध्य पारेका हुन् सर यिनीहरूले। म चुप लागेर बसेँ, एकचोटि चुप लागेँ, दुईचोटि चुप लागेँ, पटक पटक चुप लागेर बस्न सक्दिनँ।
ऊ मिडियामा नआउनु, म आफ्नो काममा लागेँ।
तपाईँहरू मिडियामा गएर मिल्नु हो कि तपाईँहरूले वैधानिक बिहे गर्नु हो?
वैधानिक त हामी दुईजनाले जब उठ्यौँ हाम्रो बदनाम भयो भएपछि जुन दिन हाम्रो मन मिल्छ हेत्तेरिकी मिडियामा गएर चाहिँ पेट फुक्यो, यो गर्यो, उचाल्ने उहाँ हो नि त उचाल्ने हो।
बोल्न त त्यसो त हुँदैन, कसले उचालो होइन, मान्छे त्यसै उचालिँदैन, बुझ्नुभयो?
अनि हाम्रो सुन्नु सुन्नु, भन्नु,
सुन्नुहोस्, म पनि सुनाउँदैछु। छोरी चेली सबैका हुन्छन्, बुझ्नुभयो? हामी पनि महिला हो।
हो हो
तपाईँलाई त्यसै कसैसँग नाम जोडिँदैन।
हो, जोडियो जोडियो, त्यो सबै स्वीकारेर हामी दुईजना सहमतिमा आएर भयो।
नाम किन जोडियो? हो, स्वीकार सहमति होइन। तपाईँले लिगालिगी बिहा गर्नुहोस् कि समाजले मान्यता दिने बिहा गर्नुहोस्, बुझ्नुभयो?
होइन, उसले चाहिँ बिहे उसले बिहे गर्ने तेरो इच्छा भनेपछि मैले के गर्ने? तपाईँ जबरजस्ती भन्ने उहाँले मिडियामा गएर भन्नुभएको छ।
मैले अब जबरजस्ती तपाईँले यो के गरिरहनु भएको? जबरजस्ती गरिरहनु
होइन, हामीले सुन्नु,
उनीहरूले मलाई कोठामा आएर के भन्ने, मेरो कोठा सोध्ने, कालोमोसो दल्ने मलाई।
कोठामा आएर मोसो लगाएर डाङडुङ हाने के
सुन्नु, अब उहाँले
यो सृजना छ नि, यो अधिकार कर्मी, यसले मलाई मन्दिरमा लगेको छ बेहुली बनाएर।
तपाईँ सुन्नुहोस् न,
यो किशोरले मलाई यसले बोलाएकै थिएन, यसले मलाई बेहुली बनाएर बोलाएकै थिएन, यसले मलाई बोलाएको थियो।
तपाईँ सुन्नुहोस् न कुरो, तपाईँ यति बोल्नुहुन्छ, तपाईँ यति बोल्नुहुन्छ, एकछिन सुन्नुहोस्, सुन्नुहोस् न, म बहिनी आउनु पर्ने थियो, किन तपाईँ
अनि तपाईँलाई
थाहा भएन मलाई, कालोमोसो लिएर आएका छन्।
अनि यसरी हल्ला गरेर
तपाईँ किन अगाडि खिचेको? तपाईँ
सरी बहिनी,
ऊ आउँदैन भनेपछि तपाईँ कसलाई सोधेर उसलाई खिच्नु?
क्यामेरा बाहिर, क्यामेराले खिचेको, क्यामेरा तपाईँ बाहिर चाहिँ खिचेको, बाहिर मेरो ज्यान किन खिच्नुभयो?
तपाईँले उसलाई कसलाई सोधेर खिच्नुभयो? कसलाई सोधेर खिच्नुभयो? तपाईँ ढोका खोल्दा किन आउनुभयो?
डाङ डाङ चार पाँचजना यो
ऊ मिडियामा आउँदैन भने तपाईँ किन आउनुभयो? एकछिन एकछिन, तपाईँ किन आउनुभयो?
त्यहाँ भन्दै परेका उनीहरूले
तपाईँ किन आउनु? अर्का घर घेरेर भिडियो ल्याएर एउटा केटी मान्छे बस्दा धोका भन्नु किन आउनुभयो?
यो क्यामेरा यो अर्को नि छ, क्यामेरा
भित्र ढोका
किन आउनुभयो?